नमस्कार मित्रहरू, यहाँहरूलाई स्वागत छ नयाँ जानकारी टेक नेपाल युट्युब च्यानलमा। मित्रहरू, आज म यो भिडियोमा तपाईहरुलाई फेसबुकको फ्रेन्ड लिस्टलाई हाइड गर्ने सम्बन्धी नयाँ जानकारी दिन गइरहेको छु। भिडियोलाई स्किप नगरिकन पुरै हेर्ने प्रयास गर्नुहोला। के तपाईहरु चाहनुहुन्छ तपाईहरुको फेसबुकमा गएर कुनै पनि अपरिचित व्यक्ति, नयाँ नौलो मानिसहरूले तपाईहरुको फेसबुकमा भिजिट गरेर तपाईहरुको प्रोफाइलभित्र गइसकेपछि तपाईहरुको फ्रेन्ड लिस्टलाई देख्न नसकोस् भन्न चाहनुहुन्छ? हो, तपाईहरु चाहनुहुन्छ कि तपाईहरुको फेसबुकको फ्रेन्ड लिस्टलाई हाइड गर्न चाहनुहुन्छ अथवा तपाईहरुको फेसबुकमा कोही पनि नयाँ नौलो व्यक्ति गएर भिजिट गरेर चाहिँ फेसबुकभित्र को को छन् भनेर हेर्न नसकोस् भन्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। म तपाईहरुलाई त्यो फेसबुकको फ्रेन्ड लिस्टलाई हाइड गर्ने तरिका सिकाउँदैछु। त्यसको लागि फेसबुकमा लगेर म जाँदैछु। तपाईहरुलाई फेसबुकमा गएर म तपाईहरुलाई देखाउँदैछु। यहाँ हेर्नुहोला, मसँग अहिले फेसबुकमा तपाईहरु देख्न सक्नुहुन्छ, मसँग फ्रेन्ड्स भनेको 1985 फ्रेन्ड्सहरू छन्। यो फेसबुक फ्रेन्ड्स लिस्टमा अब 1985 फ्रेन्ड लिस्ट भएको छ। अब यसलाई म हाइड गर्न सक्छु। हाइड गर्नको लागि म तपाईहरुलाई सिकाउँछु। अब यहाँबाट म अर्को एउटा अरूको फेसबुकमा लगेर देखाउँदैछु। यहाँबाट अरूको फेसबुकमा गएर तपाईहरुलाई देखाउँदैछु। यहाँबाट त्यो फ्रेन्ड्सहरू देखिन्छ देखिँदैन भनेर म अर्को फेसबुकमा गएँ र मेरो नाम सर्च गरेँ। यहाँनिर म सर्च गर्छु। यहाँबाट मैले नाम सर्च गरिसकेपछि अब यहाँबाट म भित्र छिरेँ, भिजिट गरेँ। म भिजिट गरिसकेपछि यहाँनिर त्यो साथीले साथीकोबाट हेर्दाखेरि 1985 फ्रेन्ड्सहरू यहाँ देखाइरहेको छ। अब म मेरो फेसबुकमा रहेको फ्रेन्ड लिस्टलाई हाइड गर्छु, तपाईहरुलाई हाइड गर्न सिकाउँछु। त्यसपछि त्यो फेसबुकको फ्रेन्ड लिस्ट देखिने छैन। त्यसको लागि फेसबुकमा जानुहोला। त्यसपछि यहाँ तीनवटा धर्काको अप्सन छ, त्यो ठाउँमा जानुहोला। तीनवटा धर्काको अप्सनमा गइसकेपछि तपाईहरुले यहाँनिर तलतिर सेटिङ भन्ने अप्सन देख्न सक्नुहुन्छ, त्यो सेटिङमा जानुहोला। त्यसपछि यहाँनिर प्राइभेसी चेकअप भन्ने अप्सन, यो ठाउँमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि who can see what you share भन्ने अप्सन छ, त्यो ठाउँमा क्लिक गर्नुहोला। त्यसपछि तलतिर स्क्रोल डाउन गर्दै जानुभयो भने कन्टिन्यू भन्ने अप्सन छ, त्यो ठाउँमा पनि तपाईहरुले क्लिक गर्नुहोला। त्यसपछि तलतिर सार्दै जानुहोला, स्क्रोल डाउन गर्दै जानुहोला। तपाईले यहाँनिर देख्न सक्नुहुन्छ who can see your friend list भनेको छ, अन your profile भनेको छ। यो ठाउँमा पब्लिक छ अहिले। हामीले यसलाई अब यो ठाउँमा क्लिक गरेर अन्ली मीमा राख्नुपर्ने हुन्छ। अन्ली मीमा क्लिक गर्नुहोला। त्यसपछि तलमा जानुहोला, who can see the people page and list you follow भनेको छ, त्यो ठाउँमा पब्लिक छ। यो ठाउँमा क्लिक गरेर तलतिर अन्ली मीमा क्लिक गरिदिनु होला। त्यति गरिसकेपछि यो नेक्स्टमा क्लिक गर्नुहोला। नेक्स्टमा क्लिक गरेर फेरि नेक्स्ट नेक्स्ट गर्दै जानुहोला। त्यसपछि रिभ्यू अनदर भन्ने ठाउँमा क्लिक गरिदिनु होला। त्यसपछि हाम्रो हाइड भइसकेको छ, फेसबुकको फ्रेन्ड लिस्टहरू हाइड भइसकेको छ। अब हामी एक्जाम्पलको लागि फेरि अर्कोको फेसबुकमा गएर हेर्छौँ। त्यसको लागि म अर्को फेसबुकमा जान्छु। यहाँ हेर्नुहोला, अर्को फेसबुकमा गएर म यहाँबाट ओपन गर्छु। यहाँ हेर्नुहोला, मैले अर्को एउटा फेसबुकमा गएँ र म त्यहाँबाट चेक गर्छु हाइड भयो कि भएन भनेर। फेसबुकमा गएँ र मेरो नाम सर्च गरेँ। नाम सर्च गरिसकेपछि अब म त्यहाँबाट तपाईहरुलाई देखाउँदैछु। 1985जना फेसबुक फ्रेन्ड देखाइरहेको थियो अघि भने अब हामी देख्न सक्छौँ 192 मात्रै फ्रेन्ड्सहरू यहाँ देखाइरहेको छ। म्युचुअल फ्रेन्ड्स भनेको छ, यो चाहिँ म्युचुअल फ्रेन्ड्स हो। म्युचुअल फ्रेन्ड्स भनेको चाहिँ मित्रहरू, जस्तो त्यो फ्रेन्ड्सहरू भनेको तपाईसँग पनि छ र तपाईको साथीसँग पनि छ भने त्यस्तोलाई चाहिँ म्युचुअल फ्रेन्ड भन्छ। तपाईको साथीसँग पनि त्यो फ्रेन्ड छ र मसँग पनि छ भने एउटैसँग भएको फ्रेन्ड चाहिँ दुईजनासँग छ भने त्यसलाई म्युचुअल फ्रेन्ड भन्छ। मसँग पनि छ र मेरो साथीकोसँग पनि छ भने त्यस्तोलाई म्युचुअल फ्रेन्ड भन्छ। त्यस्तो चाहिँ हाइड हुँदैन। यो सम्बन्धीमा म अर्को भिडियोमा बनाउने छु, यस्ता म्युचुअल फ्रेन्ड्सहरूलाई कसरी हाइड गर्ने भनेर। यो म्युचुअल फ्रेन्ड्सलाई हामीले हाइड गर्न सकिँदैन र अरू नयाँ नौला अपरिचित साथीहरू जति पनि छन् तिनीहरूले अब हाम्रो फेसबुकको फ्रेन्ड लिस्टलाई हाइड गरिसकेपछि देख्ने छैनन्। र आउँदा दिनहरूमा यस्तै यस्तै नयाँ युट्युब टिप्स एन्ड ट्रिक्स जानकारीहरू दिँदै आउनेछु। अहिलेको लागि यति नै। हवस् त, धन्यवाद। जय नेपाल।